मेरो उम्मेदवारी नेपाल उद्योग वाणिज्य महासङ्घमा वस्तुगत तर्फको उपाध्यक्षको उम्मेदवारी दिइरहँदा मेरो लामो समयदेखि नेपाल उद्योग वाणिज्य महासङ्घमा आबद्धता कुनै न कुनै रूपमा थियो र यसले एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठन भनेपछि घाम पानी ओत्ने कपडासहितको छाता बनाउनुपर्छ नेपाल उद्योग वाणिज्य महासङ्घ, ताकि निजी क्षेत्रका साना ठुला मझौला घरेलु मल्टिनेसनल कम्पनी सबै अट्ने खालको र सबैको कल्याणकारी संस्था बन्नुपर्छ भन्ने उद्देश्यका साथ नेपाल सरकारसँग बहस पैरवी गर्ने, आर्थिक रूपले चलायमान बनाउनलाई बाधक रहेका ऐन कानुनहरू संशोधनमा लबिङ गर्ने, सरकारलाई एउटा नेपाल सरकारको आर्थिक सल्लाहकारको भूमिका निर्वाह गर्दै आर्थिक र कानुनी कुन कुन ऐन कानुन कार्यविधि बाधक छन् त चाहिँ निजी क्षेत्रको प्रवर्धन गर्न रोकिने या रोजगारी सिर्जना गर्न रोकिने, औद्योगिक क्रान्ति ल्याउन रोकिने, आर्थिक क्रान्ति ल्याउन चाहिँ छेक्ने बाधक जुन जुन ऐन कानुनहरू छन् तिनलाई चाहिँ करेक्सन गर्ने कामको चाहिँ मध्यस्थ गर्दा, न कि अब एउटा निजी क्षेत्र पैसा कमाउने मात्रै होइन, देशको लागि पनि केही गर्ने वर्ग हो भन्ने पहिचान पनि छोड्नको निमित्त पनि मेरो उम्मेदवारी उपयोगी हुन्छ भन्ने लाग्छ।